फर्स्ट कुरा हुन्छ टाइमिङ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ टाइमिङको कुरा आउँछ। टाइमिङ भनेको कस्तो भन्दाखेरि सबैभन्दा बेस्ट टाइम भनेको बिहानको समय। राति तपाईँले 10, 11, 12, 1, 2 बजीसम्म पढ्नुहुन्छ, त्यति त्यो महत्त्वपूर्ण हुन्न जति बिहानको समय महत्त्वपूर्ण हुन्छ। त्यो समय तपाईँ चिन्नुहोला। 7 घन्टाको समय तपाईँ मस्त सुत्नुहोला र आफूलाई बेस्ट लागेको समय। कतिपय विद्यार्थी भाइ बहिनी चाहिँ रातिमा पढ्ने पनि बानी हुन्छ, त्यस्तो बानी छ भने ठिक छ, केही छैन, तर सकेसम्म बिहानको समयलाई महत्त्वपूर्ण मानिएको छ, त्यो कुरा ख्याल गर्नुहोला। र नो युज अलार्म, अलार्म सकेसम्म प्रयोग नगर्नुहोला यो टाइममा। यो बिचमा परीक्षाको दिन चाहिँ तपाईँ उठ्ने ढिलो बानी छ भने त्यो बेलामा अलार्म लगाउनु होला, तर यो अहिले बिचको चाहिँ यो 15-20 दिन जति तपाईँले अलार्म पनि प्रयोग नगर्नुहोस्, मेरो सुझाव। त्यसपछि स्टप कन्टिन्युस रिडिङ भनेको छ, भनेको लगातार नपढ्नुहोस्। लगातार पढ्दाखेरि हाम्रो ब्रेन के हुन्छ, डिएक्टिभेट हुन्छ, ब्रेन कमजोर हुन्छ, थाकित हुन्छ। जस्तो कम्प्युटर मोबाइल ह्याङ भए जस्तै रोकिए जस्तै हाम्रो ब्रेन पनि रोकिन्छ। त्यस कारणले तपाईँले के गर्नुहोस्, प्रत्येक 45 मिनटमा ब्रेक लिनुहोस्, 5 मिनटको ब्रेक लिनुहोस्। 5 मिनटको ब्रेकमा के गर्नुहोस्, पानी पिउनुहोस्, बाहिर जानुहोस्, दिसा पिसाब गर्ने बानी छ भने त्यस्तो पिसाब फ्रेस भएर आउनुहोस्, हात खुट्टा मुख धुनुहोस्। त्यसपछि अनि के गर्नुहोस्, केही बेर चाहिँ आँखा चिम्म गरेर अनि आँखालाई हातले हल्का तरिकाले चाहिँ छोप्ने है। र छोपिसकेपछि अहिले नगर्नुहोस्, छोपिसकेपछि अनि चाहिँ 1 देखि 2 मिनट चाहिँ नाकबाट सास टन्न लिने र मुखबाट फाल्ने अभ्यास गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई एकछिनपछि फेरि सिकाउँछु म त्यो कुरा। त्यसपछि नो स्टडी, नपढ्नुहोस्। कतिखेर नपढ्नुहोस् त भन्दाखेरि खाना खाएको 15 देखि 20 मिनट नपढ्ने भनिएको छ, किनकि त्यो बेलामा सबै इनर्जी हाम्रो पेटमा गएको हुन्छ, सबै शक्ति जति हाम्रो पेटतिर खिचिएको हुन्छ र पेटतिर खिचिरहेको बेलामा हामीले फेरि पढ्न झ्याप्प बस्दाखेरि त्यो इनर्जी फेरि कहाँ आउनुपर्ने हुन्छ, ब्रेनतर्फ खिचिनुपर्ने हुन्छ। र त्यो खिच्दाखेरि के हुन्छ, पाचन तन्त्र कमजोर हुन्छ, पचाउन सक्ने क्षमता हाम्रो पेटको कमजोर हुन जान्छ। त्यस कारणले सकेसम्म चाहिँ 15 देखि 20 मिनट नपढ्ने भनिएको छ। सक्नुहुन्छ भने 20 मिनट, नसके 15 मिनट त कम्तीमा पनि तपाईँले ग्याप गर्नुपर्ने हुन्छ। र सबैभन्दा राम्रो भनेको चाहिँ बेलुकी चाहिँ खाना खाएपछि 10-15 मिनट चाहिँ सर बाहिर चाहिँ मजासँग हिँड्ने अथवा कहाँ उपयुक्त हुन्छ आफूलाई उपयुक्त हुने ठाउँको कोठाभित्रै मिल्ने भए कोठाभित्रै हिँड्ने, नमिल्ने भए बाहिर चाहिँ हल्का हिँड्नुपर्ने हुन्छ। तर बाहिर घुम्ने डुल्ने भनेर बाहिर मजासँग चाहिँ बाहिर ग्राउन्डमा चढ्ने दौड्ने गर्ने चाहिँ गर्न हुँदैन, त्यो कुरा ख्याल गर्नुहोस्। त्यसपछि यदि अल्छी लाग्यो भने बेलुकी पढ्दा पढ्दै हामीलाई यदि अल्छी लाग्छ भने उल्टो गिन्ती गर्ने, 10बाट 9सम्म गिन्ती गर्दै उल्टो गिन्ती गर्दै सास लिने र फाल्ने गर्नुपर्छ हैन। 10 भन्दाखेरि चाहिँ सास लिने, अनि फेरि 9 भन्ने सास फाल्ने, फेरि 8 भन्ने, त्यसरी रिपिट गर्दै त्यो गर्न सकिन्छ। रिडिङ टेक्निक प्रयोग गर्ने, कुनै पनि कुरा पढ्दाखेरि हामीले टेक्निक प्रयोग गर्नुपर्ने हुन्छ र टेक्निक प्रयोग गरेर नर्मल्ली भाषा विषयहरूमा कुनै पनि कुराहरू बुँदाहरू घोक्नु छ भने त्यो बुँदाहरू लाइनहरू घोक्दाखेरि के गर्ने, अगाडि अगाडिका शब्दहरूलाई झिक्ने, अगाडि अगाडिका अक्षरलाई झिक्ने, अक्षरलाई झिकेर नयाँ नयाँ किसिमले नयाँ नयाँ ढङ्गले नयाँ तरिकाले त्यसलाई अभ्यास गर्न सकिन्छ। मैले तपाईँलाई सानो उदाहरण दिन्छु। जस्तो मैले मध्य प्रदेशको जिल्लाको नामहरू घोक्दाखेरि टेक्निक प्रयोग गरेको थिएँ। बाँध सप पश्चिम सर भारतले खाला भनेर मैले चाहिँ छोटो छोटो शब्दहरू अक्षरहरू निकालेर त्यसरी बनाएको थिएँ। तपाईँहरूले त्यस्तै गरी कुनै पनि विषयको भाषा विषयको नर्मल्ली है भाषा विषयको चाहिँ तपाईँहरूले अगाडि अगाडिका शब्दहरू निकालेर गीत जस्तो बनाएर कविता जस्तो बनाएर त्यसलाई अभ्यास गर्न सक्नुहुन्छ। एक्टिभ हुनुहोस्, एकदमै एक्टिभ भएर पढ्नुपर्ने हुन्छ, अल्छी गर्नु हुँदैन। ढाड गर्दैन सिधा गरेर पढ्ने बानी गऱ्यो भने के हुन्छ, जहिले पनि हाम्रो मन एक्टिभ हुन्छ, मस्तिष्क एक्टिभ हुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। त्यसपछि एक्टिभ भइरहँदाखेरि के हुन्छ, हामी जिउँदो भएको प्रमाणित निस्किन्छ। हामी एक्टिभ हुन छोड्यौँ भने हामी मरेतोरेले नै हुन्छौँ, हामी चाहिँ लास जस्तै बन्छ। त्यसले गर्दा हामी के गर्नुपर्छ, सधैँ एक्टिभ हुनुपर्छ। इन्भल्भ बनाउनुहोस् हाम्रो बोथ माइन्ड एन्ड स्टोमेक, अर्थात् पेट र हाम्रो दिमागलाई इन्भल्भ गराइरहनुहोस्। त्यसको लागि के गर्नुपर्छ, खानेकुरामा ध्यान दिनुपर्ने हुन्छ, पानीलाई ध्यान दिनुपर्ने हुन्छ, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। र पेटले जसरी अनुभव गर्छ त्यसरी नै मस्तिष्कमा अनुभव गरिरहेको हुन्छ। पानी पिउने कुरा वाटरिङ भनेको छ है। पानी पिउँदा तपाईँले सकेसम्म मनतातो पानी पिउन सके अझ राम्रो हुन्छ। भनेको चाहिँ घाँटी चाहिँ अलग्ग गरेर खान सके नि हल्का मनतातो पानी पिउनु भयो भने त्यसले तपाईँको ब्रेनलाई ठिक गर्छ। नर्मल्ली विद्यार्थी भाइ बहिनीले 35 देखि 40 डिग्री सेल्सियसको पानी पिउने भनिएको छ। 35 देखि 40 डिग्री सेल्सियसको पानी पियो भने उनीहरूको चाहिँ ब्रेन ठिक हुन्छ भनेको छ। त्योभन्दा बढी कम डिग्रीको पनि चिसो पानी पिउनु भएन र बढी तातो पानी पनि नपिउने भनेको छ। फुड खानेकुरा खाँदाखेरि 10 देखि 15 मिनट, 10 देखि 15 पटक मजासँग चपाएर 15 मिनट जति लगाएर खानुपर्ने हुन्छ। त्यसपछि खाना खानुभन्दा अगाडि सकेसम्म के गर्नुपर्छ, फ्रुट सलादहरू खाने बानी गर्नुपर्छ। फ्रुट चाहिँ अहिले मजासँग बजारमा पाइन्छ। ती फ्रुट्सहरू चाहिँ चुकन्दरदेखि लिएर त्यसपछि आएर सलादको रूपमा खान सकिने फ्रुटहरू छन् नि, चुकन्दर, गाजर, यी कुराहरू तपाईँले खान सक्नुहुन्छ खाना खानु अगाडि। एभोइड जङ्क फुड, जङ्क फुडलाई त्याग्ने प्रयास गर्नुहोस् जसले तपाईँको ब्रेन सधैँ एक्टिभ हुन्छ। वाल्किङ, हिँड्ने बानी गर्नुहोस्। सम्भव छ भने परीक्षा हलमा जानुभन्दा अगाडि तपाईँ चाहिँ हिँड्ने बानी छ भने परीक्षा हल कहाँ हुन्छ त्यो मलाई थाहा भएन, तथापि तपाईँहरू चाहिँ परीक्षा हलमा जानुभन्दा आधा घन्टादेखि 1 घन्टा हिँड्ने बानी गर्न सक्नुभयो भने त्यसले पनि तपाईँको ब्रेन बढी एक्टिभ हुन्छ। त्यसपछि आएर म्युजिक, सम्भव छ भने सङ्गीत सुनेर पनि पढ्ने अभ्यास गर्न सकिन्छ। त्यो सम्भव छैन भने ठिकै छ, जस्तो ठिक छ त्यसलाई नै उपयुक्त मान्नुहोस्। योगासन गर्न सकिन्छ, योगासन गर्ने मैले तपाईँलाई सिकाइसकेँ। एउटा चाहिँ ध्रुवासन हुन्छ र सम्भव छ भने सूर्य नमस्कार भन्ने एउटा चाहिँ आसन हुन्छ, म तपाईँलाई एकछिनपछि सिकाउने छु, त्यो आसन गर्न सकिन्छ। मुद्राको अभ्यास गर्ने तपाईँले गरिरहनु भएको छ अहिले ध्यान मुद्रा, त्यो अभ्यास तपाईँले गर्न सक्नुहुन्छ। मेडिटेसन, त्यसलाई अभ्यास गर्न सक्नुहुन्छ। त्यसपछि यो बिचमा तपाईँको पेट सफा नहुने डर हुन्छ, पेट समस्या आउँछ भने त्यस्तो बेला तपाईँले हल्का मनतातो पानीमा बिरेनुन बिहानमा घोलेर खानुभयो भने पेट पनि सफा गर्छ। र त्यसपछि स्टप इटिङ, लगातार नखाने भनिएको छ। लगातार खाने बानी गऱ्यो भने के हुन्छ, हाम्रो ब्रेन चाहिँ कमजोर हुन्छ। जस्तो तपाईँले आधा एक घन्टामा साथीभाइ भेट्नुभयो, त्यसै साथीभाइले चाउचाउ ल्याउन, बिस्कुट ल्याउन, यसो एकछिन जो खाम्बो, एकछिन खाम्बो, रमाइलो गरौँ भनेर चाहिँ त्यो नलाग्नुहोस्। बिचमा खाइरहनु हुँदैन। जति समय तपाईँले चाहिँ अहिले खाने टाइम भनेको खाने टाइम टक्क खानुहोस्, अरू बेला चाहिँ बिचमा खाने बानी गऱ्यो भने के हुन्छ, हाम्रो ब्रेन कमजोर हुन्छ, पढाइलाई चाहिँ डिस्टर्ब गरिरहन्छ। जति लामो र गहिरो श्वास भर्न सकिन्छ हाम्रो फोक्सोमा पुरा पुरा अक्सिजनयुक्त हावा भरिन पाउँछ, जसले गर्दा हाम्रो ब्रेन पनि बढी सक्रिय हुन्छ। नर्मल अवस्था हामीले जुन सास लिन्छौँ फाल्छौँ त्यसले हाम्रो फोक्सोको 25% 25% मात्र हावा भरिन्छ, बाँकी रहेको 75%मा चाहिँ हावै पुग्दैन, जसले गर्दा तिनीहरू चाहिँ आत्तिएका हुन्छन्, ती कोषहरू सेल्सहरू आत्तिन्छन् अनि तडपिरहन्छन् र हामीलाई पछि गएर मुटु सम्बन्धी, फोक्सो सम्बन्धी अनेकौँ रोगहरू हामीलाई निम्त्याइन्छन् अनि शरीरमा पनि रोग बढ्दै जान्छ। लास्ट टाइम चाहिँ तपाईँहरूले कोरोना टाइम तपाईँ सुन्नुभयो, कोरोना टाइममा विदेशीको तुलना नेपालीहरू कम मृत्यु भयो। नेपालमा चाहिँ धेरै सुविधाहरू भएर नेपालमा सर्वसुलभ सुविधायुक्त सम्पन्न भएका हस्पिटलहरू भएर भएको होइन, नेपालीहरूको इम्युनिटी पावर बढी भएको भएर बाँचेको हो। त्यो अवस्था नेपालीहरू कमजोर अवस्था हुन्थ्यो भने नेपालीहरूले मजासँग चाहिँ शुद्ध राम्रो हावा लिन पाइरहेका छन् र चाहिँ शुद्ध खालको पानी पिइरहेका छन्, त्यस कारण तिनीहरू बचेका हुन्। त्यस्तै हामी चाहिँ स्ट्रङ्गर बन्नको लागि प्राणायाम गऱ्यौँ भने पक्कै पनि भविष्यमा आउन सक्ने खतरनाक त्यस्ता खालका भाइरस जन्य रोगहरूमा हामी बच्न सक्छौँ। ती प्राणायामहरूको हामीले अभ्यास गर्नुपर्छ। जब तपाईँले एसी दिएर भ्याउनुहुन्छ त्यसपछि तपाईँहरूले चाहिँ मेडिटेसन सिक्नुहोस्, प्राणायाम सिक्नुहोस्, योग सिक्नुहोस्। यो समय चाहिँ एकदमै राम्रोसँग युटिलाइज गर्नुहोस्, किनकि त्यसले चाहिँ तपाईँको जीवनको अन्तिम छेडसम्म तपाईँलाई रोगमुक्त गराउँछ। तपाईँको मानसिक रोगबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, अनेकौँ रोगहरू व्याधिहरूबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, तपाईँ स्वस्थ बन्नुहुन्छ।